ल, अल्जेब्राको क्लास 6, 7, 8लाई नै काम लाग्ने अल्जेब्रा टपिक्सभित्रको इक्वेसन सल्भहरू। इक्वेसन सल्भ कसरी गर्ने त भन्ने चाहिँ हामी फर्स्ट नम्बरमा जस्तै यो इक्वेसन सल्भ छ, यहाँ नर्मलदेखि सबै सुरु हुँदै गएर हार्डसम्मको म क्वेसनहरू गरिदिन्छु। पहिला सुरुमा x plus 6 equals to 10। जहिले पनि के हेर्ने भन्दाखेरि यो XYZ ABCD भएकोलाई एकतिर, नम्बरलाई एकतिर, अल्फाबेटलाई एकतिर, नम्बरलाई एकतिर भनेपछि यो -6 यता आउँदा के हुन्छ, यो 10 जस्ताको तस्तै, यो 6 प्लसमा छ, यता आउँदा के हुन्छ माइनसमा, एक्स 10 माइनस 6 गर्दा 4। र यसमा सबभन्दा हामीले ख्याल गर्नुपर्ने कुरा के छ भन्दाखेरि हो यो कुरा, यतापट्टि प्लस भएको यतापट्टि जाँदाखेरि के हुन्छ माइनस हुन्छ, इजिकल्स टू भन्दा पछाडि जाँदाखेरि। यतापट्टि माइनस भएको यता जाँदाखेरि के हुन्छ प्लस हुन्छ, यतापट्टि डिभाइडमा भएको यता जाँदाखेरि के हुन्छ मल्टिप्लाई हुन्छ, अनि यता मल्टिप्लाई भएको यतापट्टि जाँदाखेरि के हुन्छ भन्दाखेरि यो डिभाइड हुन्छ। हो, यो सबैभन्दा इम्पोर्टेन्ट कुरा हो, यो सबैभन्दा पहिला जान्नुपर्छ। के हुँदो रहेछ, प्लस वान इजिकल टु यता जाँदाखेरि माइनस हुन्छ, माइनस यता जाँदाखेरि प्लस हुन्छ, डिभाइड यता जाँदाखेरि मल्टिप्लाई हुन्छ, मल्टिप्लाई यता जाँदाखेरि डिभाइड हुन्छ। हो, यो कुरा ख्याल गरिसके पछाडि यो प्लस 6 छ, यता आउँदा के भयो, अहिले भर्खर हामीले भने चाहिँ माइनस 6 भयो, 10मा 6 गर्दा 4। अब नेक्स्ट क्वेसन बी नम्बरको x plus 4 equals to 8। अब यसमा पनि त्यही प्रोसेस हो, यो एक्सलाई यता राखौँ, यो 4लाई उता लैजाऊँ, 8 माइनस 4 गर्दाखेरि कति आउँदो रहेछ, एक्सको भ्यालु कति आउँदो रहेछ, 4 नै आउँदो रहेछ। यसमा पनि सिम्पल छ यो। अनि C number question x plus 2 equals to 5। अब यसमा पनि त्यही नै प्रोसेस हो, के हो अरे यो प्लस 2 प्लसमा यता जाँदाखेरि के हुन्छ माइनसमा हुन्छ, 5 माइनस 2 therefore x equals to 5मा 2 घट्दाखेरि 3 भयो। यसै गरी question number D, x minus 1 equals to 7। अब यहाँ ख्याल गर्नु पऱ्यो, अहिले हामीले भने जस्तै यो प्लस 6 यता जाँदाखेरि त माइनस भएको थियो भने यहाँ प्लस 4 यता जाँदाखेरि माइनस भएको थियो, तर यो माइनस 1 यता जाँदाखेरि के हुन्छ प्लस हुन्छ। हो, यहाँ चाहिँ ख्याल गर्नु पऱ्यो है त यो कुरा, यो किन माइनस 1 चाहिँ यता आउँदाखेरि प्लस 1 भयो, अनि 7 प्लस 1 गर्दा 8। र यसै गरी question number E, x minus 7 equals to 9 or यो 7 यता जाँदा के हुन्छ प्लसमा, 9 प्लस 7 माइनस यता, ए माइनस भएको यता आउँदाखेरि के हुन्छ प्लसमा, therefore x equals to 9 plus 7 गर्दा 16। यसै गरी question number F, x minus 3 equals to 10। अब x equals to minus 3 जाँदा के भयो प्लस भयो, therefore x equals to 13। ल, यो त अब अलि सजिलो खाले थियो, अब अलिकति दुःख खाले क्वेसनमा जाऊँ। 2 नम्बरको सल्भ, 2 नम्बरकोमा के भनेको त क्वेसन नम्बर एमा 4x minus 1 equals to 3। अब हामीले ख्याल गर्नु पर्यो के भन्दाखेरि यो 4xलाई जस्ताको तस्तै लेखौँ, यो माइनस 1 अहिले यता माइनस 1 यता आउँदाखेरि प्लस भयो जस्तै यो पनि के हुने भयो प्लस 1, 4x 3 plus 1 गर्दा कति हुने भयो 4। अब ख्याल गर्नुपर्ने कुरा यहाँ के भन्दाखेरि यो 4 यहाँ बिचमा साइन कुनै पनि छैन भने प्लस माइनस डिभाइड केही पनि छैन भने यो के हुन्छ मल्टिप्लाईमा हुन्छ। अब यता जाँदा के हुन्छ मल्टिप्लाई, उता जाँदा के हुन्छ divide, or x equals to 4 divide by 4, यो डिभाइड क्यान्सल गर्दा कति हुन्छ 1, भनेपछि एक्सको भ्यालु कति हुँदो रहेछ यहाँ 1। हो, यो मिल्यो कि मिलेन भनेर विचार गर्न पनि पाइन्छ। जस्तै यो क्वेसन हाम्रो के छ 4x minus 1 equals to 3 छ। अब एक्सको भ्यालु कति आयो त 1, जस्तै 4 इन्टु एक्स भनेको कति आएछ 1 minus 1 equals to 3, 4 1 जा 4 minus 1 equals to 3, 4मा 1 गर्दा कति हुन्छ 3 बराबर 3। हो, यो दुइटै भ्यालु बराबर आयो भने के रहेछ एक्सको भ्यालु 1, एन्सर राइट रहेछ। र यसै गरी क्वेसन नम्बर 2 बी नम्बरको क्वेसनमा के छ भन्दाखेरि 7x minus 5 equals to 16। अब यसमा पनि त्यही प्रोसेस हो, के छ 7x जस्ताको तस्तै राखौँ, यो माइनस 5 यता आउँदाखेरि के हुन्छ प्लस 5 हुन्छ, अर 7x 16मा 5 जोड्दाखेरि 21 हुन्छ, और एक्स 7 यता मल्टिप्लाई जाँदाखेरि के हुन्छ? डिभाइडमा हुन्छ। 21 डिभाइड बाई 7, देयरफोर 7ले 21लाई कतिचोटि काट्छ? 3 चोटि। भनेपछि एक्सको भ्यालु कति रहेछ? 3। अब यसै गरी क्वेसन नम्बर सी पनि हेरौँ। C 8x minus 3 is equals to 21 or यो 8xलाई जस्ताको तस्तै राखौँ, यो माइनस 3 चाहिँ जाँदा के हुन्छ? प्लस हुन्छ। 21 प्लस 3 or 8x is equals to 21मा 3 जोड्दा 24 और एक्स यता 8 मल्टिप्लाईमा यता आउँदा के हुन्छ? डिभाइडमा हुन्छ। 24लाई 8ले डिभाइड गर्दा कति हुन्छ? 3। Therefore x equals to कति रहेछ? 3 रहेछ। ल अब यसै गरी question number D number question के छ? 3x minus 7 is equals to 17 or 3x यो माइनस 7 यता आउँदा के हुन्छ अरे? प्लस हुन्छ। 17 जस्ताको तस्तै छ, यो 7 प्लस हुन्छ। यो माइनसमा थियो, यता आउँदा के भयो? प्लसमा भयो। और 3x यो र यो जोड्दा कति हुन्छ? 7 7 जोड्दा 14को 4 भनेपछि 24, 17मा 7 जोड्दा 24। और यो 3 यता मल्टिप्लाईमा चाहिँ यता आउँदा के हुन्छ? 24लाई 3ले डिभाइड गर्छ। Therefore x equals to कति हुन्छ? यसले यसलाई गर्दाखेरि 8। यो त हामीलाई सजिलै थाहा भएको कुरा भयो। Question number D, E number question. जस्तै अब ई नम्बर क्वेसन के छ? 9x minus 7 equals to 20 भनेपछि और 9xलाई जस्ताको तस्तै राखौँ, यो 7 यता आउँदा के भयो? प्लस भयो। और 9x equals to 20 plus 7 कति भयो? 27। और यो 9 यता मल्टिप्लाईमा यता आउँदा के हुन्छ? डिभाइडमा हुन्छ। देयरफोर एक्सले यसलाई कतिचोटि काट्छ? 3 चोटि। एक्सको भ्यालु कति हुन्छ? 3। 9 3 जा 27। र यसै गरी क्वेसन नम्बर एफको 6x minus 2 equals to 40 और 6xलाई जस्ताको जस्तै यो माइनस 2 यता आउँदा के भयो? प्लस 2 भयो। अब और 6x 40 plus 2 गर्दा कति भयो? 42। और x equals to 6 यता मल्टिप्लाई आउँदा के हुन्छ? डिभाइडमा हुन्छ। यसले 6 7 जा 6 7 जा 42। देयरफोर एक्सको भ्यालु कति हुँदो रहेछ? 7। ल अब यसै गरी एकपालि एउटा यहाँ विचार गरौँ। यो क्वेसन नम्बर 8 एक्सको भ्यालु 8 राख्दा यो इक्वेसन मिल्यो कि मिलेन? 3x minus 7 equals to 17। 3 एक्सको भ्यालु ठाउँमा कति राख्नु पर्यो? 8 minus 7 equals to 17। 8 3 चाहिँ कति हुन्छ? 24 माइनस 7को माइनस 7 17। 24मा 7 गर्दाखेरि कति हुन्छ? 17 बराबर 17। दुईतिर 17 आयो भनेपछि एन्सर मिलेर रहेछ। यसरी चेक गर्न पनि मिल्छ। ल अब यसै question number C, 3 number question, 3 नम्बरको सल्भ। ल अब क्वेसन नम्बर ए नै 3को पनि अलिकति अब 1 भन्दा 2 अलि दुःख थियो भने 2 भन्दा 3 अलि ख्याल गर्नुपर्ने छ। 3x plus 2 equals to 8। अब यसलाई पनि यो 3xलाई जस्ताको तस्तै राखौँ। यो प्लस 2 यता आउँदा के हुन्छ? माइनस 2 हुन्छ। हो, यति ख्याल गर्नु पर्यो। अघि नै हामीले माइनसवाला थियो, यता आउँदाखेरि प्लस भएको थियो। अहिले यहाँ के छ? प्लस छ, यता आउँदा के हुन्छ? माइनस हुन्छ। और 3x 8 minus 2 गर्दा कति हुन्छ? 6। और यो 3 यता मल्टिप्लाईमा छ नि, यता जाँदा के हुन्छ? डिभाइडमा। 3ले 6लाई काट्दा 2, 3 2 जा 6 भनेपछि एक्सको भ्यालु कति रहेछ? 2। र यसै गरी question number B, 5x plus 7 is equals to 17। ल अब यसै गरी और 5x जस्ताको तस्तै राखौँ। यो 7 यता प्लसमा छ, उता जाँदा के हुन्छ? माइनस 7 भयो। 5x 17मा 7 गर्दा कति भयो? 10 भयो। और यो 5 यता मल्टिप्लाईमा छ, यता जाँदा के हुन्छ? डिभाइडमा हुन्छ। देयरफोर एक्सको भ्यालु कति हुन्छ? 5 2 जा 10 भनेपछि एक्सको भ्यालु 2 हुँदो रहेछ। र यसै गरी question number C, 6x plus 3 is equals to यो त 51 रहेछ, 51। और 6x is equals to यो प्लस 3 त उता जाँदा के हुन्छ? माइनस 3 हुन्छ।
और 6x यसमा यो गर्दाखेरि 48 हुन्छ। और एक्स यो 6 यता के छ मल्टिप्लाईमा छ, यता आउँदा के हुन्छ डिभाइडमा हुन्छ। यसलाई क्यान्सल गर्दा कति हुन्छ 8 6 छ 64 भनेपछि एक्सको भ्यालु कति हुँदो रहेछ 8। ल अब यसै गरी नेक्स्ट क्वेसन छ डी नम्बरको question, 6x plus 9 is equals to 39 भनेपछि के हुन्छ 6x, यो 9 यता आउँदा के हुन्छ -9 हुन्छ। 6x 39मा 9 गर्दा कति भयो 30 भयो। और 6 यता मल्टिप्लाई छ उता के हुन्छ डिभाइड हुन्छ, 30 डिभाइड बाई 6, 6 5 जा 30 भनेपछि एक्सको भ्यालु कति हुँदो रहेछ 5। ल यसै गरी नेक्स्ट क्वेसन हेरौँ, क्वेसन नम्बर ई। ई भनेको कति हो 5x plus 4 is equals to 39। यसमा के छ यो 5x जस्ताको जस्तै राखौँ, यो 4 यता आउँदा के हुन्छ -4 हुन्छ। और 5x equals to 39 minus 4 गर्दा कति हुन्छ 35 हुन्छ। और x equals to 35 divide by 5, यो 5 यता मल्टिप्लाई यता आउँदा के हुन्छ डिभाइड हुन्छ। यसै गरी एक्सको भ्यालु कति हुन्छ 7 5 छ 35 भनेपछि 7 हुन्छ। ई अब यसै गरी क्वेसन नम्बर एफको 2x plus 11 is equals to 17 और 2x जस्तो थियो 11 यता जाँदा के हुन्छ -11 हुन्छ। यसमा यो घट्दाखेरि कति हुन्छ 6 हुन्छ, 17 माइनस 11 गर्दा 6। और एक्स यो 2ले यता गएर के गर्छ डिभाइड गर्छ, 2 3 जा 6 भनेपछि एक्सको भ्यालु कति हुँदो रहेछ 3 हुँदो रहेछ। ल एक्सको भ्यालु कति हुँदो रहेछ 3 हुँदो रहेछ नि त। ल यसै गरी अब नेक्स्ट क्वेसन, क्वेसन नम्बर 4। अब अलिकति दुःख टाइपमा गइयो। क्वेसन नम्बर एमा के छ भन्दाखेरि 7x plus 5 is equals to 5x plus 7। यस्तो क्वेसन गर्दाखेरि एकदम ध्यान दिन पर्ने कुरा के हो भन्दाखेरि हामीले